नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय स्वास्थ्य क्षेत्रमा देखिएको समस्या अथवा भन्नुपर्दाखेरि नक्कली प्रमाणपत्रधारी डाक्टरहरूलाई जुन तरिकाले समातिएको छ यस विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर मुक्तिराम श्रेष्ठ हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समयमा अथवा भन्नुपर्दाखेरि डाक्टरहरूलाई एक हिसाबले भगवानको रूपमा हेरिन्छ हाम्रो समाजमा, तर त्यही भगवानको मुखौटा ओढेर नक्कली प्रमाणपत्रधारी डाक्टरहरू पनि रहेछन्, जसलाई तपाईँहरूकै शब्दलाई सापटी लिने हो भने प्रहरीले दबङ शैलीमा चाहिँ पक्र्यो, धरपकड गर्यो भनेर पनि भनिरहनु भएको छ। गलत काम गर्ने डाक्टरलाई कारवाही गर्दाखेरि तपाईँहरूलाई किन टाउको दुखाइ अथवा तपाईँहरूको के को आपत्ति?
होइन, हाम्रो टाउको दुखाइ हामीले भनेकै छैनौँ। हामीले के मात्रै भनेका छौँ भने चिकित्सा तपाईँले अहिले भन्नुभयो भगवान अथवा सम्मानित मर्यादित पेसा हो भनेर अहिले भन्नुभयो।
पेसा
यस्तो मर्यादित पेसा हो भने यसमा जुन छानबिन गर्दाखेरि एउटा ज्यान मार्ने अथवा राज्यद्रोही अथवा देशद्रोही भएका मान्छेलाई जसरी समातिन्छ अथवा व्यवहार गरिन्छ त्यो व्यवहार गर्न हुँदैन। उसको सामान्य पनि जुन मानव अधिकार छ त्यसको रक्षा गर्नुपर्छ र जुन गल्ती छ, नक्कली छ भने अनुसन्धान गर्ने प्रवृत्ति हो, त्यसलाई अपनाउँदाखेरि सबै कुरालाई ख्याल गर्नुपर्छ। मर्यादित पेसामा गर्दाखेरि चोर गुन्डालाई जस्तो गरेर गलताएर अथवा विभिन्न असभ्य तरिकाले गर्नु हुँदैन भन्ने मेडिकल एसोसिएसनको मान्यता हो। किनभने मेडिकल एसोसिएसन भनेको चिकित्सकहरूको पेसागत सङ्गठन हो।
हो।
डाक्टरहरूको अथवा चिकित्सकहरूको हक हितको लागि रक्षा अथवा सुरक्षा गर्नको लागि यो निर्माण भएको संस्था हो। यो सब सायद नेपालको इतिहासमा सबभन्दा पुरानो संस्था हो। 2007 साल फागुन 20 गते यसको स्थापना भएको हाम्रो पुर्खाहरूले, हाम्रो पूर्वजहरूले यसको स्थापना गरेका स्थापना कालदेखि नै यसको जुन मर्यादा छ त्यो मर्यादामा आँच आउने किसिमले सुरक्षा निकायले जुन व्यवहार गरेको छ त्यो गर्नु भएन भन्ने हाम्रो मात्रै भनाइ हो।
डाक्टर साहब, तपाईँले चाहिँ यसरी भनिरहनु भएको छ, मानवाधिकारको कुरा जोडिरहनु भएको छ होइन, मर्यादित पेसामा चाहिँ यस्तो किसिमले हनन गर्नु भएन, एउटा सिस्टम छ, सिस्टम अनुसारले जानुपर्छ भन्ने किसिमका कुराहरू पनि गरिरहनु भएको छ र चिकित्सक सङ्घ आफै पनि पेसागत सुरक्षाको लागि, डाक्टरहरूको चिकित्सकहरूको सुरक्षाको लागि भनेर भनिरहनु भयो। तपाईँहरूको मर्यादा एउटा बिरामीलाई, आम जनतालाई यसरी अँध्यारोमा राख्ने पनि हुन आउँछ?
होइन, त्यस्तो हुँदैन। अँध्यारोमा राख्नुपर्छ भन्न खोजे होइन। अब पुलिसले समुदायमा जुन किसिमले समाज छ नि, पुलिसले नक्कली र सक्कली छुट्याउँदैन नि, उसले त अदालतमा बुझाउँछ, अदालतले बल्ल फैसला गर्छ नक्कली र सक्कली। जुन अहिले मानिलियौँ, अहिले नै सबै कुराहरू नक्कली भए, सारा डाक्टर 17,000 डाक्टरै नक्कली हुन् भन्ने किसिमको जुन एउटा अहिले समाजमा जुन किसिमको एउटा समाचार प्रेषित भइरहेछ, यसले यो पेसाको मर्यादा माथि आँच आउँछ, यसले काम गर्ने मनोबल कहाँनिर पुऱ्याउँछ त्यो त सोच्नु पर्यो नि, होइन? यसको सम्बन्धित निकायहरू छ, जस्तो लाइसेन्स दिने मेडिकल काउन्सिलले हो, होइन? मेडिकल काउन्सिल यसको सबै मोनिटरिङ गर्ने संस्था हो। सुरुमा उसले एमबिबिएसको डिग्री हेर्छ, एमबिबिएसको डिग्री नक्कली छ सक्कली छ त्यसलाई हेर्छ, अनि त्यो हेरिसकेपछि उसले जाँच लिन्छ, जाँच लिएर अनि लाइसेन्स दिन्छ, त्यसपछि बल्ल ऊ त्यो डाक्टर प्र्याक्टिस गर्न जान्छ।
त्यही त, अब यहाँ त कस्तो पनि कुरा आयो भनेदेखि जुन चाहिँ बेसिक हुन्छ नि, बेस हुन्छ नि, एसएलसी सिद्ध्याइसकेपछि आइएससी उसले गर्छ भनेदेखि त्यहीँको नै नक्कली चाहिँ भेटिएको छ, त्यहीँको प्रमाणपत्र नक्कली भेटिएको छ भनेदेखि यो लुप होल्स कहाँनिर रह्यो, कहाँनिर गएर चाहिँ यो दोष कसको हुन आउँछ?
यसमा दुईवटा सवाल छ। एउटा जुन बेसको कुरा छ, अब कतिपयहरू एसएलसीबाट पढ्ने डाक्टर साहबहरू पुरानो हाम्रो चिकित्सकहरू धेरै सयौँ मात्रामा, सयौँ सङ्ख्यामा हुनुहुन्छ। अब बिचमा आएर पढेर आउनेलाई काउन्सिलले बिचमा के गर्यो भने यसलाई यसको योग्यता बढाउनुपर्छ, यसको जुन बेस हो बढाउनुपर्छ, सर्टिफिकेट राख्नुपर्छ भनेर यहाँ निर्णय गरिसकेपछि उहाँहरू फर्केर आइसकेपछि उहाँहरूले अदालतमा मुद्दा हाल्नुभयो। अदालतले के गरिदियो भने उनीहरूलाई केही समय भनौँ 6 महिना जति यो इन्टर्नसिप गराएर उनीहरूलाई लाइसेन्स दिनुपर्छ भनेर भन्यो हो। भनिसकेपछि उहाँहरू पनि रिस्टेट हुनुभयो र 6 महिना गरिसकेपछि उहाँहरूले पाउनुभयो। अब जहाँसम्म अहिले यो अहिलेको सवाल छ, आइसीको कुरा छ, 10+2 को कुरा छ, यसको क्लियर कट बनाउनु पर्यो। किनभने बेस के हो त, एसएलसी हो कि आइएससी हो, होइन? त्यो बेस बनाउने यो सबै काम राज्यको निकाय, राज्य फितलो भएको हुनाले राज्यको जुन यो निकाय भनौँ मोनिटरिङ गर्ने निकाय कमजोर भएको कारणले गर्दा यो समाजमा यस्तो किसिमको भनौँ न समस्या उत्पन्न भयो।
एकदमै।
जस्तो एउटा पढ्न जाने विद्यार्थी भनौँ, पहिला विद्यार्थी हुन्छ, पछि आएर नै चिकित्सक हुन्छ, त्यसले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिन्छ। आफ्नो भनौँ न 10 को 9 को कति चाहिने हो त्यो सबै पुरानो सर्टिफिकेट पेस गरेर आफ्ना भएका सर्टिफिकेटहरू सबै पेस गरेर त्यहाँबाट लिन्छ। त्यसपछि जान्छ काउन्सिलमा जान्छ, काउन्सिलबाट पनि त्यो देशमा त्यो कलेजमा पढ्न ठिक छ कि छैन र त्यहाँ जान हुन्छ कि उसको सर्टिफिकेट ठिक छ कि छैन भनेर त्यहाँबाट पनि चिठी लिएर जान्छ। जब जान्छ, गएर पढेर आउँछ, लाख करोडौँ रुपियाँ खर्च गर्छ, गरेर आउँछ, आइसकेपछि पछि नक्कली र सक्कलीको सवाल हुन्छ। त्यसले गर्दाखेरि उसको मेन्टालिटी भनौँ न कति असर हो।
त्यही त अहिले गर्दैछ त, त्यही त अहिले चाहिँ नक्कली र सक्कलीको सवाल आएको कारणले गर्दाखेरि जो जो नक्कली डाक्टरहरू छन् उनीहरूलाई त समात्नु पर्यो। किनभने कतिसम्मको पनि भइरहेछ भने नक्कली सर्टिफिकेटधारीहरूले अपरेसन पनि गरेका छन्, मृगौला तस्करीसम्मका कुराहरू पनि आइरहेको छ, जोडिएका छन्। यी कुरालाई पनि त बिर्सिन छायामा पार्नु भएन नि डाक्टर साहब।
हामीले भनेकै छैनौँ यस्तो नक्कली काममा त हामी जहिले पनि हामीले नै विज्ञापन, हामीले नै भनौँ न विभिन्न समयमा स्टेटमेन्ट जारी गरेका छौँ जनताको स्वास्थ्यप्रति। हामी मेडिकल प्रोफेसन, यो नेपाल चिकित्सक मात्रै डाक्टरको पेसागत हकित होइन, यो देशमा तपाईँको जुन घट्ने घटनाहरू, स्वास्थ्यसँग रिलेटेड कुराहरू, जस्तो डिजास्टर हुँदाखेरि, बाढी पहिरो जाँदाखेरि, कुनै ठाउँमा चिकित्सा सेवा पुगेन भने अथवा राज्यलाई भनौँ न विभिन्न समय मागेको समयमा स्वास्थ्य मन्त्रालय अथवा अरू निकायहरूले प्लानिङको बारेमा स्वास्थ्यलाई कसरी सुधार गर्न सकिन्छ भन्ने सारा सवालमा, स्वास्थ्यलाई गुणस्तरीय सेवा कसरी दिने भन्ने सवालमा चिकित्सा सङ्घ एकदमै लागेको छ, हर प्रयास गरेको छ। यसमा पनि हामी सहयोग गर्न तयार छौँ। हामी यसको विरोधी होइनौँ। नक्कली उसको छानबिन गर्नुपर्छ, जुन तपाईँले भर्खरै उठाउनु भयो जुन यो अङ्ग तस्करीको कुरा, यस्ता कुराहरू समाजमा भनौँ न जसले जनताको स्वास्थ्यमा प्रत्यक्ष असर गर्छ, यसको निराकरण, यसको सही छानबिन हुनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ भन्नेमा हामी छौँ। तर जुन किसिमले अहिले भइरहेछ, तपाईँले अब मिडियामा सबभन्दा बढी मिडियामै आउँछ, तपाईँहरूले थाहा पाउनु भएको छ, यस्तो किसिमले काम गर्दा यो देशका डाक्टरहरूले अब कसरी काम गर्ने त?
त्यही त, यो त कस्तो भनेदेखि त्यो जसले जसले अपराध गरेका छन्, जसले जसले नक्कली प्रमाणपत्र बनाएका छन् उनीहरूलाई मात्रै एउटा चाहिँ छानबिनको दायरामा ल्याएर उनीहरूको मात्रै चाहिँ यो एक हिसाबले भन्ने हो भनेदेखि सर्टिफिकेटहरू जाँच गरेर चाहिँ प्रहरी अगाडि बढेको भनेर प्रहरी प्रशासनले भनिरहेको छ नि त।
एकदम होइन, त्यस्तो त्यो तरिका होइन नि। बढ्या छ भने त जस्तो भनौँ न एउटा पुलिस गएर क्लिनिकमा अथवा तपाईँ आइसियुमा काम गरिरहेको छ, आइसियु भनेको त क्रिटिकल केयर राख्ने हो नि, त्यहाँ बिरामी राख्ने हो।
हो
त्यसको 8-10 जना बिरामीहरूको अन्डर, एउटा डाक्टरको अन्डरमा थियो, उसलाई राति समाएर ल्यायो, त्यसको रिप्लेसमेन्ट जान प्रशासनलाई पनि थाहा छैन, सबै बिरामी मऱ्यो भने को जवाबदेही हुने? त्यस्तो क्रिटिकल केसमा केही खबरै नगरिकन ड्युटीबाट समाएर ल्याएपछि त्यसको त्यो बिचमा बिरामीहरू मऱ्यो अथवा केही भयो भने त्यसको जवाबदेही को हुने? पुलिस हुने अथवा राज्य हुने, को हुने?
डाक्टर साहब, त्यही नै म अलिकति डाक्टर साहबलाई क्रस क्वेसन गर्न चाहेँ होइन, जसले तपाईँले भनिरहनु भएको छ ती आइसियुमा भएका जसको चाहिँ सुपरिन्टेन्डेन्टमा जो जो चाहिँ त्यहाँ कोअर्डिनेटर जसरी बसिरहनु भएको छ उनीहरूलाई समातेर ल्याउँदाखेरि ती बिरामीहरूको हालत के हुने भनेर, तर आजसम्म त्यही डक्टरको उपचारको कारणले गर्दाखेरि कतिजनाको ज्यान पनि गयो होला नि त, त्यतातिर चाहिँ नसोच्ने।
होइन, यसो छ अहिले
अनि प्रहरीले अपराध गर्नेलाई फुलमाला अबिर लिएर हामी तपाईँलाई समाउँदैछौँ भनेर त जाँदैन होला।
होइन, उनीहरू ज्यानमारा त होइन नि, भागिहाल्ने भन्ने त हुँदैन। उनीहरूको लाइसेन्स तपाईँको यसको सबभन्दा जड के हो भने मेडिकल काउन्सिलले उनीहरूलाई लाइसेन्स दिन्छ। तपाईँ लाइसेन्स सिज गरिदिनु भयो अथवा लाइसेन्स निलम्बन गरिदिनु भयो भने त्यो डाक्टरले के गर्न सक्छ? केही गर्नै सक्दैन नि, त्यसको कलमै चल्दैन। यति सजिलो उपाय छँदाछन्।
त्यो लाइसेन्स निलम्बन गर्ने प्रक्रिया चाहिँ के हुन्छ?
प्रक्रिया नक्कली लगायो भने तुरुन्तै मेडिकल काउन्सिलले केही प्रक्रिया छैन, शङ्कास्पद भयो तपाईँको निलम्बन गरिएको छ भनेर उत्तिखेर डिसिसन गरेर निकाल्न सक्छ, त्यो के आपत्ति छैन। निलम्बन गरेपछि त ऊ बाध्य भएर त्यो न हस्पिटल जान सक्छ न क्लिनिकमा काम गर्न सक्छ। लाइसेन्स नभएपछि त के गर्ने? जस्तो लाइसेन्स दिएको छ, लाइसेन्स दिएको कारणले गर्दा उसको डिग्री जुन एमबिबिएस जुन डाक्टरी भन्ने डिग्री हो उसको सही छ भनेर मेडिकल काउन्सिलले दियो, अथवा पोस्ट ग्रेजुएट अथवा एमएस एमडी जुन सही छ भनेर उसले दियो डिग्री।
अब त्यो डिग्री थुतिदियो भनेर थुत्नुको अर्थ केही गाह्रै छैन, निलम्बन गरिदिन सक्छ अथवा खारेजै गरिदिन सक्छ, सिद्धिहाल्यो।
त्यही त।
अब त्यो त साधारण पब्लिक भएर बस्छ नि, उसले के गर्न सक्छ, प्र्याक्टिस गर्न सक्दैन, भागिहाल्नु पर्ने। अहिले पुलिसको के भयो, जस्तो मिडियामा पनि कतिपय ल भाग्यो भने के भागेर के गर्ने, ज्यान मार्या त होइन ऊ, होइन, नक्कली भयो भने ऊ खारेजी हुन्छ, ऊ पब्लिक भएर बस्छ, त्यहाँभन्दा बढी त केही छैन होइन। अहिले पुलिसले जति इन्भेस्टिगेसन गर्न
पब्लिक भएर बस्छ, जसले गल्ती गरेको छ उनीहरूलाई चाहिँ बाहिर चाहिँ नल्याउने।
होइन, गल्ती भनेको मान्छे मारेको छ अथवा
डाक्टर साहब कतिवटा घटना छ नि त होइन, किनभनेदेखि हस्पिटल थिएटरमा, अपरेसन थिएटरबाट चाहिँ मान्छे मरेको घटनाहरू छ, बिरामीलाई चाहिँ गलत उपचार गरेको घटनाहरू छ, अपरेसन गरेर सिजर चाहिँ पेटभित्रै छोडेका घटनाहरू छ।
हो
त्यतातिर चाहिँ तपाईँहरू नै होइन, अब चिकित्सक सङ्घ त्यस्तै गरेर चाहिँ मेडिकल काउन्सिल भनिरहनु भएको छ, उनीहरूले नै चाहिँ के चाहिँ गरेको छ त? उनीहरूले चाहिँ केही गर्न नसक्ने, अनि जब प्रहरीले अथवा चाहिँ कसैले चाहिँ for good approach for the people उहाँहरूले केही गर्यो भनेदेखि चाहिँ त्यसमा चाहिँ प्रश्न चिन्ह खडा गर्नुपर्ने भन्ने कुरा नि।
यसो होइन, प्रश्न चिन्नै होइन। जस्तो तपाईँले भनेको कुरामा तपाईँले कतिपय उसमा काउन्सिलले कारवाही गरेर 3 महिना 6 महिना निलम्बन गरेको घटना सुन्नुभयो होला। तिनै जसले भनौँ त्यो त सक्कली डाक्टर भनेर अहिलेसम्म त पुलिसले सक्कली भन्न नक्कली भन्न त सकेको छैन, जसले त्यो गर्यो तिनीहरूलाई नक्कली त भएको छैन, तिनीहरूलाई नै काउन्सिलले निलम्बन गरिरहेछ। कति डाक्टर निलम्बनमा परेका छन्, त्यो सजाय त छ नि, सजायको प्रकृतिहरू त छन् नि, सजाय गर्ने तरिकाहरू छन्। जुन निलम्बन गरे उसले कारवाही गरेको छ, निलम्बन भएपछि ऊ पब्लिक भएर बस्छ, जब उसको निलम्बन फुकुवा हुन्छ त्यसपछि नै कारवाही हुन्छ। यो त छ नि, यो नभएकै होइन। मात्रै अब डाक्टर जसले सेवा दिन्छ ऊ त्यस्तो मूर्ख अथवा त्यस्तो भनौँ न एउटा दया नभएको भन्ने हुन्न। जुनसुकै चिकित्सकलाई पनि मैले गरेको बिरामी राम्रो होस् अथवा सन्चो होस् र मैले गुडविल कमाउन सकूँ भन्ने त सबैको मनमा हुन्छ। गर्दा गर्दै डाक्टर पनि एउटा भनौँ न जस्तो भगवान् भन्ने चलो भगवान् त होइन, ऊ पनि मान्छे नै हो। गर्दा गर्दै कहिलेकाहीँ टेक्निकल इररहरू जहाँ पनि हुन्छ, नहुने होइन, अलिकता मिस्टेक यो मानेमा हुनसक्छ। गर्दा गर्दै कहिलेकाहीँ गर्छु गर्छु भन्दा भन्दै केही कुराहरू नपुगेको हुनसक्छ होइन, कतिपय हाम्रो स्रोत साधनहरू नपुगेर त्यो गर्न नसकेको हुन्छ, त्यसले गर्दाखेरि जुन गर्न खोजेको त्यो नभएको हुन सक्छन्। तर जुन किसिमले अहिले एक्सन भइरहेछ अथवा कार्य भइरहेछ यो चाहिँ सरासर एकदमै गलत कार्य हो भन्ने हाम्रो ठहर छ।
तपाईँहरूले के के चाहिँ गर्दै हुनुहुन्छ अब यो कार्य रोक्नको लागि? हिजो पनि सायद बैठक बसेको छ होइन, अब एउटा प्रेस स्टेटमेन्ट त तपाईँहरूले निकाली पनि सक्नुभएको छ, त्योदेखि बाहेक के के गर्दै हुनुहुन्छ, आज के के गर्दै हुनुहुन्छ?
बस निकाले। हजुर हजुर। अब हामी यसो गर्छौँ, हामी सुरक्षा निकायसँग एकपल्ट छलफल गर्छौँ। हो, उहाँहरूले अब डाक्टरहरूकै अब हो, अब कतिपय इतिहासमा सुनिन्छ अन्तर्राष्ट्रिय जगतमा पनि यो प्रबुद्ध वर्गहरूलाई डिमोरलाइज गराएर सायद सत्ता उथलपुथल के के भएको इतिहासहरू पनि छ। त्यो इतिहास नै यहाँ दोहोऱ्याउन थालेको हो भने त हामीलाई केही भन्न छैन। अब भिड्ने अब हुनसक्छ, भर्सेस जान सक्छ, को को कहाँ रहने भन्ने हुनसक्छ। हामी यति मात्रै भन्छौँ, गल्ती अथवा नक्कलीको पक्षमा हामी छैनौँ, त्यसको लागि कारबाही, सख्त कारबाही गर्नुपर्छ। हामीलाई पनि के सहयोग हामीले भनौँ न जुन मेडिकल काउन्सिल अथवा को कोले गर्ने हो त्यसको सहयोगलाई हामी तयार छौँ। नत्र भने जुन किसिमले गरिँदैछ यस्तो किसिमले गर्ने हो भने यो अहिले हामीले फर्स्ट चरणमा सुरक्षा निकाय जसले अब कहाँबाट हो यो भनौँ न यो एक्सन भएको, अब हुनसक्छ माथिकै आदेश हो अथवा बिचको कोही हिरो भएर पुलिसको हुन्छ नि प्रमोसन हुन ल यति डाक्टरलाई समा यसलाई प्रमोसन गर्नुपर्छ भनेर त्यो एउटा आफूलाई भनौँ न ठुलो मान्छे बनाउन अथवा पपुलर बनाउन, पब्लिकमा पनि पपुलर हुने किसिमले गरेको हो। त्यो कुरा हामी बुझ्छौँ। त्यो कुरा बुझिसकेपछि सुरक्षा निकायमा बुझिसकेपछि त्यसपछि फर्दर हामी फेरि सबै चिकित्सकहरूलाई बोलाएर के एक्सनमा जाने त भनेर हामी फेरि पछि छलफल गर्छौँ।
तपाईँहरूको कुरा सुन्दाखेरि त जनताले अहिले तपाईँहरू माथि नै चाहिँ प्रश्न उठाइरहेछ कि यो चिकित्सक सङ्घले चाहिँ जुन तरिकाले चाहिँ दबङ शैली भनेर भन्यो, चिकित्सक सङ्घभित्रै त्यस्ता डाक्टरहरू छन् होला, त्यही भएर चाहिँ उनीहरूले ल्याइरहेको छैन। मेडिकल काउन्सिलभित्रै त्यस्ता किसिमका डाक्टरहरू छन् होला जसको कारणले गर्दाखेरि चाहिँ उनीहरू बोल्न चाहिरहेका छैनन् भन्ने किसिमले कुरा आइरहेछ नि।
होइन, पुलिस त होइन नि नक्कली सक्कली पुलिसले अहिले लाइसेन्स खारेज गर्न सक्छ?
तर पुलिसले पनि भनिरहेको छ नि त, अब त अदालती प्रक्रियामा जान्छ भनेर पनि भनिरहेको छ नि।
होइन, पुलिसले लाइसेन्स खारेज गर्न त सक्दैन नि, पुलिसले सक्छ? सक्ने त काउन्सिल छँदैछ नि, यति सजिलो उपाय छ।
त्यही त, तर काउन्सिलले चाहिँ किन आँखामा चाहिँ पट्टी बाँधेर बस्यो?
होइन होइन, आँखा पट्टिनु
चिकित्सक सङ्घ खालि किन? अहिले चिकित्सकको कुरा आउँदाखेरि उहाँहरू उफ्रिरहनु भएको छ, भनिरहनु भएको छ, हो उहाँहरूको दायित्व पनि हो, तर त्यही बिरामीको हकमा चाहिँ किन बोल्न सक्दैन त्यो चिकित्सक सङ्घ?
अहिले पुलिसले भन्न, अहिले भन्नुहोस्, अहिले पुलिसले भन्न सक्छ एसएलसीबाट लिने कि आइसीबाट लिने त? एसएलसीबाट पास गरेको डाक्टरको हैसियत के हुने त? हो, यो जुन क्लियर नगरिकन यत्तिकै नक्कली र सक्कली भन्दै उफ्रेर हुन्छ। अहिले पुलिसले समाउन सक्छ एसएलसी पास गरेका डाक्टर जुन भए होइन, अहिले छन् मलाई लाग्छ 700-800 भन्दा बढी छन्, उनीहरूलाई समाउन सक्छ। अहिले क्वेसन उठेको जति जति पनि भइरहेछ यो एसएलसी आइएससीको सर्टिफिकेट नक्कली भनेर भनेको छ। अहिले जुन पक्रेको 17-18 जनाको एसएलसीको कुरा छैन, अथवा एमबिबिएसको कुरा पनि छैन, एमडीको कुरा पनि छैन, आइएससीको कुरा उठेको छ। अब यहाँनिर भनौँ न जुन कुरा उठ्यो, जुन क्लियर भएको छैन बिचको कतिपय मुद्दाहरू छ हो।
एकदम नाम चलेका डाक्टरहरू पनि हुनुहुन्छ अहिले लिस्टमा।
अब अहिले यो विचाराधीन अदालतमा मुद्दा पनि छ यसको विषयमा। यस्तो बेलामा जुन किसिमले एउटा हङ्गामा मचाइएको छ अहिले भन्नुहोस् न, अहिले त डाक्टर त कोही पनि छैन, 17,000 नक्कली डाक्टर भन्ने किसिमले जुन समाजमा एउटा जुन म्यासेज गएको छ, यस्तो तरिकाले कसरी स्वास्थ्य सेवा हुन्छ भन्नुहोस् न। अब मैले पो कसरी सेवा दिने, अर्को डाक्टरले कसरी सेवा दिने? हाम्रो भनाइ के भने ठिक छ, अनुसन्धान गर्नको पनि अनुसन्धानको पनि तरिका हुन्छ। एउटा मैले अघि नै यहाँलाई भनिसकेँ, ज्यानमारा भाग्छ उम्कन्छ हो, अर्को रात दुई यहाँबाट भाग्न सक्छ, तर डाक्टर भनेको त लाइसेन्स खारेज गरिदियो भने त त्यो भागेर के भागे पनि त्यो नगर्ने नै उसको सजाय भने के हो त? लाइसेन्स खारेज एकदम मेडिकल काउन्सिल
लाइसेन्स मेडिकल काउन्सिलले नै दिने गरेको छ भनेपछि मेडिकल काउन्सिलले चाहिँ के का आधारमा चाहिँ लाइसेन्स दियो त?
उसले हेऱ्यो सर्टिफिकेट
किन त्यो चाहिँ छानबिन हुँदैन अथवा चाहिँ किन हामी त्यसको चाहिँ निटिग्रिटी केलाउन चाहनौँ, जति आउँछन् उनीहरूलाई चाहिँ दिने गरेको छ, त्यो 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 प्रोसिजर के हुन्छ, इन्टरनेसनल प्र्याक्टिस के हुन्छ, हाम्रो देशमा के के भइरहेछ, थोरै त्यति बेलामा त्यसमा अलिकति ब्रिफिङ गर्नुहोस् न।
होइन। अहिले यसो छ, इन्टरनेसनल्ली के हुन्छ भने एकपल्ट मेडिकल काउन्सिलले दियो ऊ दियो भने नो क्वेसन, कसैले क्वेसन उठाउन सक्दैन।
आहा
यहाँ पुलिसले उठाउने अथवा यहाँ भनौँ न कसैले एबिसिडीले उठाउने त्यस्तो हुँदैन। इन्टरनेसनल्ली मेडिकल काउन्सिल फुल पावरमा हुन्छ। अब हाम्रो यहाँ विडम्बना के भयो भने हाम्रो जुन बडी हो त्यो बडी विक भएको कारणले गर्दाखेरि यो अरूहरूले चलखेल गर्न खोज्यो, जस्तो नेसनल हाम्रै देशको कुरा अथवा यी कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रियसम्म जोडिन्छ। त्यो निलम्बनकारी निकाय भनेकै मेडिकल काउन्सिल हो। उसले लाइसेन्स हेऱ्यो, अहिले पनि क्वेसन उठाउन सक्दैन पुलिस अथवा कसै प्रशासन, कसैले एमबिबिएस नक्कली छ अथवा एमडी नक्कली छ, त्यो डिग्री ल्याएको नक्कली छ भनेर भन्नै सक्दैन। जहाँनिर कन्ट्रोभर्सी कुरा छ, एसएलसी र 10+को कुरा छ, त्यहीँनिर गएर अहिले खड्किरहेछ। नत्र भने त त्यो लाइसेन्स पास गरेको छ, त्यो चिकित्सकै हो नि, ऊ त पेसा गर्न त योग्य छ नि। एमडी गरेको छ, त्यो एकपल्ट भनौँ न जाँच दिन्छ, पास गर्छ, फेरि काउन्सिलै दिन्छ, काउन्सिलले जाँच दिएर त्यो योग्य भनेको। यहाँ फेरि जस्तो कस्तो प्रचार भइरहेछ भने ल नक्कली डाक्टरले सेवा गरेर जनताको यस्तो यस्तो भयो भनेर। अहिलेसम्म जुन उनीहरूले दिएको सेवा, अहिले जुन पक्रेकै सेवामा कुनै दिन पनि उहाँहरू यस्तो केसमा फसेको केस त छैन। फस्यो भने न त्यसको क्वेसन उठ्ने कुरा हुन्छ। अब यहाँनिर आएर कताबाट कताबाट घुमाएर के हो थाहा छैन। हामीले त्यही हाम्रो भनाइ नै के छ भने स्पष्टै छ, जुन ठिक छ कारवाही गरौँ, पक्राउनु पर्छ। हामी फेरि यो भनौँ न गलत अथवा यो जुन नक्कलीलाई प्रोटेक्सन गर्ने हाम्रो एकदम मनसाय छैन। हामी एकदम कडाभन्दा कडा कारवाही गर्नुपर्छ, त्यसमा दुई मतै छैन। तर यो त कानुनी राज्य छ नि, यसमा त निलम्बन निकाय मेडिकल काउन्सिल छ, उसले जुन सर्टिफिकेट दिएको छ
तर प्रहरीमा उजुरी गइसकेपछि मात्रै उहाँहरूले चाहिँ यसरी स्टेप चालियो भनेर भनिएको पनि छ।
हो। अब मलाई उजुर गर्यो, सपोज मानिलिउँ तपाईँले मलाई उजुर गर्नुभयो हो, म कुनै हस्पिटलमा बसेर बिरामी जाँदैछु, अनि पुलिस आएर हतकडी लाएर जाने, अनि भोलि अनुसन्धान गरेर अनि म भनौँ न के अरे ल उहाँ के भन्छ गोद्दो दोषी रहन्छ भन्दाखेरि मेरो मानव अधिकार अथवा मेरो मोरालिटी मेरो के हुन जान्छ?
आहा,
जस्तो इक्जाम्पललाई मैले अहिले यहाँलाई मैले भने जस्तो धादिङबाट अस्ति ल्याउँदाखेरि डाक्टर मनोज भन्ने एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँलाई हतकडी लाएर काठमाडौँ ल्याइयो।
त्यो साइकोलोजिकल कम्पन्सेट कसले गर्छ?
तपाईँहरूले सोसियल मिडियामा सारा देख्नुभयो होइन, मिडियामा सार्वजनिक गर्यो। अब अर्को दिन गएपछि ओहो सरी नाम फरक परेछ हो भनेर त्यसलाई फिर्ता गरियो। त्यो बिचको पीडा कसले बेहोर्छ? हाम्रो भनाइ के भने यस्तो किसिमले नगरौँ, यो ठिक छ छानबिन हो
शङ्का लागेको भएदेखि त्यो मेडिकल काउन्सिलको थ्रुबाट चाहिँ लाइसेन्स तुरुन्तै खारेज गर्न सकिन्छ,
हो, जस्तो पुलिसले लेखेर दिने हामीलाई यो शङ्का लाग्छ त्यसको लाइसेन्स खारेज गरिदिउँ, गर्न सक्छ, उसै दिन खारेज गर्ने, त्यसपछि उनीहरू त फाल्टु हात उठाएर बस्नु परेन, केही गर्नै सक्दैन हो।
त्यो छानबिन प्रक्रिया अगाडि नबढेसम्मको लागि।
छानबिन कम्प्लिट नहुन्जेलसम्म त्यसको लाइसेन्स खारेज गरिदिने त्यति भन्न सक्छ। अनि त्यति भनेपछि त ऊ कहाँ
तर प्रहरीले पनि त शङ्का लागेको आधारमा सबैलाई त गरेको छैन नि त, केही केही त्यस्ता व्यक्तिहरू छन् जसको कारणले गर्दाखेरि यस्तो भइरहेछ भन्ने शङ्का लागेको ठाउँमा गएर न त समातेको छ नि त डाक्टर साहब।
होइन, ठिक छ शङ्का लाग्यो, म माने, मैले भनेकै त्यही छु, शङ्का लाग्यो हामी उनीहरूले लेखेर पठाउने काउन्सिललाई निज डाक्टरहरूलाई निलम्बन गरिदिनु भन्ने, निलम्बन हुन्छ, त्यसपछि तपाईँ हाजिर हुन आउनु होला भन्ने प्रक्रिया त छ नि। उसले ज्यान मारेको त होइन नि, अथवा मैले भनिसकेँ कुनै त्यस्तो द्रोही भाग्ने त होइन नि। उसको लाइसेन्स अब अहिले कारवाही हुँदा के हुन्छ, लाइसेन्स खारेज न हो, अन्तिम नक्कली भयो भने त्यहाँभन्दा उसलाई त जेल जानुपर्ने, अब त्यो अरू अरू घुमाएर ठगिसके के के भनेर केही एउटामा 1 वर्ष 2 वर्ष के भन्ने छ, सजाय हुन सक्ने, त्यहाँभन्दा ठुलो त अरू त केही पनि हुँदैन। यस्तो अवस्थामा ऊ भाग्छ, उसलाई समाउनु पर्छ। त्यस कारणले जुन समाइएको समाउनु पर्थ्यो भनेर मलाई अरू मिडियाहरूका साथीहरूले पनि भन्नुभयो, भाग्यो भने के गर्ने, भाग्यो भने त सिद्धिहाल्यो नि, उसको लाइसेन्स भाग्यो भने उसको हुने नै सजाय त्यही हो, उसको लाइसेन्स खारेजै हो हुने। असाध्यै अब अदालतमा गएर नक्कली प्रमाणित भयो, पुलिसले लगेर गऱ्यो भने
तर कारबाही त छ नि त, उसलाई भाग्यो भन्दैमा त्यतिकै छोडेर राख्न पनि त मिल्दैन नि, हैन?
होइन, भाग्यो ल सपोज भने अहिलेसम्म भाग्यो, सुन्नु न,
उसले सजाय पनि त पाउनु पर्यो नि। जति बिरामीलाई चाहिँ उसले जाँच्यो अथवा चाहिँ कति ठाउँमा सही पनि भयो होला, अँध्यारोमा झटारो हान्दाखेरि कहिले सही निस्किन्छ कहिले गलत निस्किन्छ भने जस्तो हो।
होइन, एउटा कुरा अलिकति कुल भएर सोचौँ, लाइफमा त्योभन्दा ठुलो सजाय के होला जसले हजुरको 15 वर्ष पढ्यो होला, 7 वर्ष एमबिबिएस पढ्यो, त्यो
नक्कलीको जगमा पढ्यो त के पढ्यो, जनतालाई ढाट्यो, आम आफ्नो पेसाप्रति नै ऊ इमान्दार भएन त के पढ्यो भन्ने के त्यसलाई?
होइन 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 होइन, सजाय भने के झुन्डाउने नै मात्रै सजाय हुन्छ अथवा अदालतमा हाल्ने सजाय हजुर
तपाईँ आफै भन्नु न, तपाईँ आफै नै एकजना चाहिँ डक्टर हुनुहुन्छ, रेप्युटेड हस्पिटलमा हुनुहुन्छ, आफै गरिरहनु यत्रो वर्षको चाहिँ ऊ छ भन्दाखेरि त्यो त तपाईँकै चरित्र अथवा चाहिँ तपाईँकै पर्सनालिटीमाथि चाहिँ त्यो चाहिँ प्रहार हो नि त। एउटा अर्को डक्टर जो चाहिँ नक्कली बनेको छ तपाईँको पेसाप्रति नै चाहिँ उसले प्रहार गरेको भन्दाखेरि त्यो त झन् तपाईँहरूलाई त फिल हुनुपर्ने नि, यस द प्रहरी is doing good है भन्ने किसिमले चाहिँ आउनु पर्दैन डाक्टर साहब।
हो होइन होइन, एकदम जुन छानबिन गर्ने क्रममा हामी एकदमै सकारात्मक सहयोग गर्ने, तर जुन शैली हामीले भनिरहेछौँ शैलीमा हाम्रो आपत्ति नै शैलीमा छ कि।
शैलीमा चाहिँ तपाईँहरूको
हाम्रो बुझ्नु के पर्यो भने मैले सबैलाई यो जुन मिडियाका साथीहरूलाई अथवा पब्लिकलाई के भन्न चाहेको भने हामी जुन नक्कली कुरामा छानबिनमा हामी एकदमै गर्न हुँदैन भन्नेमा छैनौँ, एकदम हामी सहयोग गर्न छौँ।
ल के चाहिँ गर्नुहुन्छ त?
अब के जे पनि कस्तो सहयोग माग्छ जुन भन
तपाईँहरूले के गर्नुहुन्छ, कसरी सहयोग गर्नुहुन्छ? जस्तै तपाईँहरूको तर्फबाट हुन्छ नि, यस्तो किसिमले आयो भनेदेखि चाहिँ हामी यसरी सहयोग गर्न तयार छौँ, उस्तो किसिमले आयो भनेदेखि हामी यसरी चाहिँ गर्न सक्छौँ भनेर।
होइन होइन, यस्तो जस्तो उहाँहरूले जस्तो सपोज मानिलियो काउन्सिलले अहिले नै जुन इन्भेस्टिगेसन गर्नुपर्ने मान्छेलाई डाक्टरहरूलाई काउन्सिलमा चिठी लेख्यो हो, काउन्सिलमा लेख्यो, काउन्सिलले निलम्बन गरिदियो हो, गरिदियो अथवा गरिदिए पनि अब तपाईँहरूको भाषामा उसलाई सजाय गर्नुपर्छ। सजाय गर्न त तुरुन्त गर्ने त होइन, अदालतले फैसला गर्नु पर्यो। सजाय गर्न त त्यत्तिकै त सजाय हुँदैन, पुलिसले शङ्का गर्दैमा अथवा यो हो भन्दैमा नभएको ज्यान मार्यो भनेका कुराहरू त सबै पाछन्। यस्तो अवस्थामा जस्तो तपाईँको मेम्बर फलानु फलानु हामीलाई शङ्का लाग्छ त्यसलाई उपस्थित गराइदिनुहोस् भन्यो भने हामीलाई 2 दिनको टाइम दिने हो। हामी 2 दिनमा उहाँहरूलाई यो डाक्टरले छ भने हामी यसरी उपस्थित गराउँछौँ भने हाम्रै रोबरमा गर्न सक्छौँ। यदि भाग्यो भने हामीले नि भन्छौँ फलाना गर्न खोजेको हामीले के भन्छ भाग्यो, त्यसलाई अब कसरी यस्तै यही शैली अप्नाएर हुन्छ अथवा के गरेर हुन्छ भाग्यो भने भन्ने कुरो। अहिलेको यहाँ अहिले जुन यो वर्ष एक वर्षको जुन अहिले आतङ्क छ, यो आतङ्कमा एकजना भाग्यो भन्ने त तपाईँले पाउनु भएको छैन, पाउनु भएको छ कतैबाट? एकजना डाक्टर अनुसन्धान गर्न खोजेको भाग्यो भन्ने त छैन हो, एउटा पनि छैन, त्यो रेकर्ड छैन नि। रेकर्ड नभएको अवस्था एउटा भाग्यो भने बल्ल अरूलाई ल डाक्टर भाग्यो त्यस कारणले हामीले गर्न पर्ने भयो, यो शैली अपनाउनु पर्ने भयो भन्न
डाक्टर साहब, तपाईँहरूलाई थाहा छैन यो क्षेत्रमा चाहिँ नक्कली प्रमाणपत्रधारी डाक्टरहरू पनि छन् भनेर? किनभने तपाईँ आफै पनि सङ्घमा हुनुहुन्छ, एउटा पोस्टमा हुनुहुन्छ, महासचिव जस्तो पोस्टमा हुनुहुन्छ, मेडिकल काउन्सिल पनि छ, अनि अहिले आएर प्रहरीले जुन तरिकाले होला तपाईँले भन्नुभएको शैली गलत होला होइन, तर तपाईँहरूलाई पनि त थाहा हुनुपर्ने कुरा हो नि त, यस्तो यस्तो भइरहेको छ, कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ, यो पेसालाई मर्यादित बनाउनुपर्छ भनेर।
होइन। यस्तो छ हो, यस्तो छ होइन। यसमा यसो हुन्छ, अब कसको सर्टिफिकेट नक्कली छ अथवा के छ भनेर हामीलाई त थाहा हुने हुँदैन, किनभने हामीसँग दर्ता हुन आउँदा मेडिकल काउन्सिलले दिएको सर्टिफिकेट लिएर हामीले दर्ता गर्छौँ, त्यो मेम्बर हुन्छ।
भनेपछि सबैजना चोखो छ तपाईँहरूको आँखाको अगाडि।
होइन होइन, त्यो होइन, चोखो त कोही पनि छैन नि। तपाईँ पुलिसमा अस्ति मिडियामा हेर्नुहोस् न, अस्तिको लेखमा 35 देखि 40% त्यही सुरक्षा निकायमा नक्कली सर्टिफिकेट छ भन्छ। कसले हतकडी लाउँछ? सुरक्षा निकायले कसले हतकडी लाउँछ? तपाईँको अस्तिको मिडिया अस्तिको पेपरमा लेखाएको छ 35 देखि 40% तपाईँको सुरक्षा निकाय नक्कली सर्टिफिकेट छ भन्छ।
हो हो हो।
कसले गर्छ खै? यो देशमा जुन किसिमले
त्यही त अरूले गर्दैन, त्यही भएर आफू पनि बचेर बस्ने।
होइन, त्यसो होइन। हामी त भनेकै छौँ नि, हाम्रो हेर्नुहोस् न प्रत्येक स्टेटमेन्टमा नक्कली हुनु हुँदैन, नक्कलीलाई कारबाही गर्नुपर्छ। तर
उदाहरण दिनुहोस् न, आजसम्म भएको नक्कली कारबाही चाहिँ तपाईँहरूले आफैले गर्नुभएको कुरा चाहिँ के छ?
होइन, हाम्रो त्यो दायरा होइन नि, जसको जे क्षेत्र हो यो त नक्कल होइन, प्रहरीले हुँदै होइन, यो मेडिकल काउन्सिलको हो यो क्षेत्र, जस्तो क्षेत्र नागेर गरिरहेछ नि।
हो, प्रहरीको क्षेत्र पनि त्यही हो।
अब यो देशमा कानुन कुनै दिन कानुनी राज्यले राज्य भएछ, अदालतले, सम्मानित अदालतले हेरेछ भने अब हेर्ला, नत्र भने उसको दायरै होइन यो।
हजुर हस् डाक्टर साहब, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो। अहिले भइरहेको स्वास्थ्य क्षेत्रमा देखिएको यो समस्याको बारेमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। यसले सकारात्मक सहयोग म्यासेज जाओस्। हामीले नक्कलीलाई बचाउन खोजेका होइनौँ, तर जुन शैली छ यो शैली सुधार्न पर्यो प्रशासनले। यस्तो किसिमले एउटा आतङ्क फैलाउने किसिमले गर्नु भएन। ठिक छ, जसलाई समाउने हो समाउनलाई हामीलाई सहयोग गर्नुपर्ने अथवा काउन्सिलसँग लिने, ताकि समाजमा के जाओस् भने अपराधीलाई कारवाही गर्दैछ भन्ने किसिमको गुड म्यासेज जाओस्। यसले गर्दाखेरि
हजुर हस्,
स्वास्थ्य सेवालाई असर नपरोस् भन्ने हाम्रो मात्रै मान्यता।
एकदमै यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर मुक्तिराम श्रेष्ठ र आज हामीले पछिल्लो समय देखिएको स्वास्थ्य क्षेत्रमा देखिएको समस्या अथवा भन्नुपर्दाखेरि केही चिकित्सकहरू पक्राउ परेका छन् नक्कली प्रमाणपत्रधारी भनेर भनिएको छ। यसै विषयमा आज हामी केन्द्रित रह्यौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।